अहिले धरानको भानुचोकमा यो एन्टी करप्सनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा यो जेनजी ग्रुप जुन 13 वर्षदेखि 28 वर्षसम्मका एज ग्रुपका मानिसहरू अहिले भानुचोकमा भेला हुन थालिसकेको छ र यहाँ केही प्ले कार्ड बोकेर नारा जुलुसहरू पनि गरिरहेको अवस्था छ। र जुन अहिले नेपाल सरकारले सामाजिक सञ्जाल बन्द गर्नुको कारण के हो, यसको प्रश्नको पनि सायद प्रश्न राख्नेछ यो ग्रुपले। र मानिसको बोल्न लेख्न पाउने अधिकार, सुसूचित हुने अधिकारबाट पनि वञ्चित गरेको यो सरकारको विरुद्ध आज यो जुन जेनजी ग्रुप 13 वर्षदेखि 28 वर्ष एज ग्रुपका विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले आज भानुचोकमा पनि यो प्रदर्शन गरिरहनु भएको छ। नेपालैभरि आज सेप्टेम्बर 8 को दिन पारेर चाहिँ एन्टी करप्सन, जुन करप्टेड, जुन हाम्रो भ्रष्ट नेताहरूको विरुद्धमा यो इनफ is enough भनेर नारा जुलुस लाउन सुरु गरिसक्नु भएको छ। र यहाँ अहिले कलेज छुट्टी भएर आउने विद्यार्थीहरूको लाम पनि लाग्न थालिसकेको छ। ठ्याक्कै अहिले घन्टाघर परिसरमा भानुचोक एरियामा केही नारा जुलुस पनि भइरहेको छ।
तर त्यहाँ इन्ड हुँदैन। हामी आएर हामी यो देशको बारेमा, भ्रष्टाचारको बारेमा बोल्दैछौँ। त्यही भएर हामी लाइन लाग्छौँ तिनजनाको उयसमा है, र्यालीको लागि है। सबैजना डिसिप्लिनमा है धरानीहरू।
सबजना डिसिप्लिनमा बस्नु होला।
हामी पछाडि लाइन।
ल यो अहिले जेनजी ग्रुपले चाहिँ धरानमा पनि यसरी नारा जुलुस सुरु गरिसकेको छ एन्टी करप्सनको विरुद्धमा, सरकारको विरुद्धमा। र अहिले यो भानुचोकबाट चाहिँ छाता चोकसम्म र्याली अगाडि बढिसकेको छ। र यो जेनजी ग्रुप 13 वर्ष उमेरदेखि 28 वर्ष उमेरसम्मका ग्रुपले चाहिँ देशैभर यो अहिलेको नालायक सरकारको चाहिँ विरुद्धमा चाहिँ र्याली प्रदर्शन गरिरहेको छ। ल यो देशैभर यो क्रम जारी छ। ल यो अहिले जेनजी ग्रुप 13 वर्ष उमेर समूहदेखि 28 वर्ष समूहका विद्यार्थी भाइ बहिनीहरूको यो र्यालीमा समाहित अहिले भानुचोकबाट छाता चोकतर्फ अगाडि बढिसकेको छ। ल हेर्दा हेर्दै सङ्ख्या वृद्धि भइरहेको छ। विभिन्न कलेजको छुट्टी भएर आउने क्रम जारी छ र हेर्दा हेर्दै यो र्यालीमा सङ्ख्याहरू बढी नै रहेको छ। ल यो एन्टी करप्सन नेपाल सरकारको नालायकीपनको कारणले गर्दाखेरि देशका युवाले दुःख पाउनु पर्यो भन्ने नाराका साथ चाहिँ यो र्याली अगाडि बढिरहेको छ। ल यसरी चाहिँ यो अब छाता चोक पुगेर फेरि भानुचोक आउने कुरा भइ नै रहेको छ। ल यो जेनजी ग्रुप 28 वर्ष उमेर समूह, 13देखि 28 वर्ष उमेर समूहको यो र्याली धरानमा पनि यसले कार्यक्रम सञ्चालन गरेको छ भने आज देशैभर यो कार्यक्रम सञ्चालन भइरहेको छ। नेपाल सरकारको नालायकपन र यो जुन नेपाल सरकारले देखाएको यो सामाजिक सञ्जाल निष्क्रिय पार्नेदेखि लिएर एन्टी करप्सनका कुराहरूदेखि लिएर सम्पूर्ण कुराको विरोध गर्दै यो र्याली अगाडि बढिसकेको छ।